यो नयाँ खालको होइन, यो अहिले रात्रि दौड भनेर आएको छ। यो एकदमै एउटा भन्दा त अहिले सुरुमा हजुरलाई च्यालेन्ज पनि छ होइन, यो पहिलो कार्यक्रम भयो। तर यसमा अब मलाई लाग्छ बजेट चाहिँ धेरै ठुलो रहन्छ होइन। त्यसको लागि अब म के भन्न चाहन्छु, अब हाम्रो अरू तिनवटा वडा चाहिँ हुन्छ। यो कार्यक्रमलाई मैले भन्नुपर्दा खेलकुदको मैले कार्यक्रम राखेको छु, मैले चाहिँ के पाएको छैन भने हाम्रो वडा नम्बर 6 का मान्छेहरू यो कार्यक्रम गर्न पर्नु भयो। अध्यक्ष अब एक वर्ष हाम्रो लगभग कार्यक्रम छ होइन, विभिन्न उसमा पैसा राखेको छ, तर जुन उसमा शीर्षमा पैसा राखेको छ त्यो कार्यक्रम नगरिदिने। अहिले यति राम्रो कार्यक्रम यो सफल ल्याउनु भएको छ, मलाई लाग्छ अहिले चाहिँ हामीले सहयोग हुन्छ।
हेर्दै रहेछ।
यसलाई चाहिँ मैले दिनाथीलाई के भन्छु भने सकिने म वडा नम्बर 6 ले नै म अर्कोचोटि तपाईँले मलाई प्रपोजल यसको चाहिँ मलाई उ गरिदिनुहोस्, यसको चाहिँ खर्च लाग्ने हिसाबको चाहिँ म रातो किताबमै होइन हाम्रो मिलन भाइलाई पनि होइन कन्टिन्यू गरिदिनु होला होइन।
होइन, मेरो आउँछ, होइन,
र अर्कोपल्ट म रातो किताबमै राखेर होइन यो गेमलाई चाहिँ अलिकति धेरै मूल्यवान रहन्छ। म रातो किताबमा समावेश गर्ने गरेर यसलाई निरन्तर, किनभने हामी विशेष अब म लेक साइड वडा नम्बर 6 को अध्यक्ष पनि भइसकेको छु, म पर्यटक होइन अब विशेष महत्त्वपूर्ण वडा पनि हो र जति पनि त्यहीँ गतिविधि हुन्छ पर्यटक गतिविधि त्यहीँबाट प्रचार प्रसार हुने हो नि त। अब त्यसले चाहिँ यो त हाम्रो 6 7 8 होइन 5 हुँदै 9सम्म जोडिएको छ। र यसलाई अहिले चाहिँ उहाँहरूले जुन यो होइन अठोटका साथ एउटा चाहिँ आयोजना गर्नुभयो होइन, जुन म भाइ सबै पोखरा क्लिकको टिमलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने कुनै पनि एउटा कार्यक्रम गर्दाखेरि मान्छेले अब आँटेर होइन एउटा ठिक छ म अगाडि बढ्छु भन्ने उहाँहरूले जुन ल्याउनु भएको छ। अहिले महानगरपालिकाको त मेयर साहबको कुरा गरिसक्नु, तर हामी यहाँ होइन 5वटा वडा अध्यक्ष पनि छौँ र हाम्रो तर्फबाट यो सहयोग हुन्छ। र यो अहिले मलाई के पनि लाग्यो भने अब यो लेक साइडमा त यो लाइटको चाहिँ त्यति समस्या छैन र यो अहिले चाहिँ जस्तो बाह्रघाटबाट सुरु भन्नुभयो होइन, त्यहाँबाट यतासम्म हलनचोक आएपछि हामी जब हलनचोकबाट अब अलिकति त्यहाँ चाहिँ ट्राफिक चाहिँ अलि चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, किनभने त्यो बाटो टुवे भयो। र हलनचोक आइसकेपछि ठ्याक्कै यहाँ जिरोसम्म आउँदाखेरि समस्या हुँदैन। यो वान वे बाटोलाई हामीले चाहिँ होइन प्रयोग गर्न सकिने भयो र एउटा बाटोबाट जाने आउने गर्न सकिने भयो जिरोसम्म। जिरोबाट माथि आएपछि ठ्याक्कै सभागृह चोकमा आएपछि पनि त्यहाँसम्म अलिकति क्रिटिकल भयो। त्यसपछि सभागृह चोकमा पनि एउटा ट्र्याकमा दौडाउन मिल्यो होइन, मध्यपुरसम्म त्यो समस्या पनि भएन। र यसमा चाहिँ ट्राफिक चाहिँ पनि सामान्य हुने नै भयो। र यसलाई चाहिँ अब हाम्रो चाहिँ भएका होइन सङ्घ संस्था आमा समूहहरू त्यो दिनमा हामीले चाहिँ एउटा सबै उल्लेखनीय रूपमा एउटा स्वागतको लागि पनि हामी सबै चाहिँ सङ्घ संस्थालाई र हाम्रो आमा समूहहरूलाई चाहिँ अगाडि चाहिँ स्वागतको लागि पनि हामी अगाडि चाहिँ होइन उहाँहरूसँग समन्वय गर्छौँ। र अब अहिले आउने यो खर्चको कुरा पनि त्यति धेरै ठुलो चाहिँ अहिले चाहिँ सुरुवात भएको हुनाले होइन अब आयोजकलाई नै गाह्रै छ, त्यति ठुलो रकम होइन। अब हामी 5जना वडा अध्यक्ष पनि छौँ। अब म भनिहालेँ, अब नेक्स्ट इयरमा हजुरले मलाई प्रपोजल होइन अब दिनु पऱ्यो, यो म रातो किताबमै राखिदिन्छु, किनभने यो चाहिँ कुनै ठुलो पनि भएन, एउटा राम्रो होइन कार्यक्रम पनि हो। यसलाई किनभने हामीले निरन्तर दियो भने आउने वडा अध्यक्षले पनि त्यसलाई कन्टिन्यू सबैले गर्नु पनि पर्छ। एउटा महत्त्वपूर्ण र राम्रो कार्यक्रम जस्तो मलाई लाग्यो होइन अहिलेसम्म इभेन्टमा, किनभने एउटा नयाँ पनि छ। अनि अघि भाइले भनिसक्नुभयो एउटा रातिमा अब त्यो होला, त्यो अलिकति अघि हाम्रो ओम सरले भन्नुभयो, तर अलिकति चाहिँ एक्सर्साइज बढी गर्नु पऱ्यो, अलिकति चाहिँ मेन पावर पनि अब यो ट्राफिकहरू विशेष गरी अब होइन ट्राफिकलाई अलिक बढी चाहिँ हामीले समन्वय गरेर एउटा एसपीसँग मिटिङ पनि राखेर ट्राफिकलाई बढी चाहिँ मोबिलाइज चाहिँ गर्ने खालको कार्यक्रम छ। किनभने यो नाइटमा चाहिँ अलिकति अब गाडीहरू पनि हुने र मान्छेहरू पनि यताउता आवाजात बढी होइन हुने टाइम भयो। त्यो भएर यसमा चाहिँ अलिक ट्राफिकलाई चाहिँ हामीले बढी चाहिँ महत्त्व दिएर त्यो अघि मैले भनेको थिएँ जिरो र जिरोसम्म आउँदा लेक साइड र त्यो सभागृह चोकबाट मन्दिरसम्म त्यति इजी त्यो एउटा ट्र्याक बन्द गरे भयो। तर अरू बाँकी रुटमा चाहिँ अलिकति वान वे अब त्यो गाडी चलेकै हुन्छ नि, तर त्यसलाई चाहिँ अगाडि हाम्रो धावकहरूलाई जसले भाग लिनुभएको छ उहाँलाई अलिकति सुरक्षित तवरले होइन अब भोलिन्टियर पनि होला होला, तर ट्राफिकले मात्रै सम्भव नहोला। र त्यसमा हामी सबै लागि परेर यो कार्यक्रम हामीले चाहिँ एउटा होइन पूर्ण रूपले सहयोग गऱ्यौँ भने यसलाई मलाई लाग्छ कन्टिन्यू यो गर्न सकिन्छ। यसको म्यासेज पनि राम्रो जान्छ। अब एउटा अहिले भनिसक्नुभयो दिननाथजीले, हामीले सधैँ यो अङ्ग्रेजी नयाँ वर्षलाई बढी चाहिँ प्रोत्साहन दिन्छौँ होइन।
के अरे
हामी आफ्नै नयाँ वर्षलाई एउटा मध्यनजर गरेर एउटा यसलाई चाहिँ राम्रो एउटा होइन अहिले यो चाहिँ नयाँ वर्ष मैले होटल एसोसिएसनलाई उहाँले समन्वय गर्नुहोस् भन्दै थिएँ मैले दिननाथजीलाई, किनभने होटल एसोसिएसनले यसलाई पक्कै पनि पोजिटिभ रूपले उहाँले पनि केही सहयोग चाहिँ गर्नुहुनेछ यो कार्यक्रममा।
फोन आएछ मलाई, 1 बजे हुन्छ 1 बजे हो, 12:30 बजे लगभग आउनु त।
किनभने नयाँ वर्षमा हाम्रो होटल सङ्घले चाहिँ वर्षेनी कार्यक्रम गर्छ, जस्तै नयाँ अङ्ग्रेजी वर्षमा रेवानले गरे अब विभिन्न इभेन्ट चाहिँ होटल एसोसिएसनले गरे हुनाले त्यसैको चाहिँ एउटा होइन उपलक्ष्यमा यो नयाँ वर्षलाई पनि एउटा हाम्रो चाहिँ कायम हुने र होटल एसोसिएसनले पनि एउटा राम्रो म्यासेज दिन सक्छ होइन, किनभने पोखरामा यो एउटा थप एउटा पर्यटकलाई गतिविधि बढाउनलाई यसको एउटा नयाँ एउटा आयाम आएको हुनाले होटल सङ्घले पनि मलाई लाग्छ केही चाहिँ यसको चाहिँ भाइहरूले गरेको कार्यक्रमलाई उहाँले पनि पोजिटिभ र सहयोग गर्नुहुन्छ भन्ने आशा विश्वास। र म पनि हाम्रो होटल सङ्घको अध्यक्षसँग होइन समन्वय गर्दैला। बाँकी त अब वडा यो अब राम्रो कार्यक्रम छ, हामी सबैले सहयोग गर्नुपर्छ।
अहिले भनेका कुराहरू चाहिँ विशेष गरी हाम्रो वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 5, वडा नम्बर 8 र वडा नम्बर 9 को हाम्रो रुट हामीलाई प्राप्त भइसक्यो। हामी धावकहरूलाई कहाँदेखि कहाँ दौडाउँछौँ भन्ने कुरा जिज्ञासा। अब यसमा हामीले के गर्नु भन्दाखेरि यो अब भनौँ न पोखरा क्लिकको मात्र होइन यो कार्यक्रम, यो कार्यक्रम चाहिँ पोखरा र पोखरी हामी सबैको हो। यसलाई हामी सबैले अपनत्व लिने तरिकाले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। अब यसमा एकछिन यहाँ आएर मिठा कुरा गरिदिएर भनिदिएर मात्रै कार्यक्रम सफल हुँदैन। त्यो हुनाले कार्यक्रम सफल बनाउन लागि चाहिँ मैले भने अब हामीलाई दिन पनि छोटो छ। तपाईँ आज लगभग तपाईँको 10 गइहाल्यो, 28 दिन भइहाल्यो, 10 गाउँ रह्यो, हामीलाई 17-18 दिन त हामीले धेरै तयारीहरू गर्नु छ। त्यो हुनाले हामी पहिलो संस्करण नै हामी दौडाउँदैछौँ भने कमी कमजोरी हामीले पोखरामा थुप्रै दौडहरू भएका छन्, अघि भनिसक्नु भएको छ। ती दौडहरूमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ हामीले आत्मसात गर्दै चाहिँ हाम्रो पहिल्यै संस्करणमा चाहिँ यति राम्रो कार्यक्रम गर्नुभयो भन्ने कुराहरूले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ मैले भने भोलि कमी कमजोरी भइसकेपछि हामीले तपाईँलाई, तपाईँले हामीलाई दोष लाएर हुनेवाला छैन। हुन सक्ने कुराहरूलाई, सम्भावित कुराहरूलाई हामीले 1 2 3 4 भन्दै पहिचान गरेर अगाडि बढ्नुपर्छ। र हामी अहिले भने अहिले आजै बेलुकैबाट हेरिहालौँ, अहिले भनिहालियो तपाईँको विशेष गरी जुन रुटमा यहाँनिर बत्तीको लाइटिङ कुरा मिल्दैन त्यो हेरौँ न, बेलुकैबाट सर त्यो बेला हेरौँ। त्यो 5 किलोमिटर भनेको त करिब 15 लगभग 20 मिनटमा पुग्नै सकिन्छ। म जस्तो भुतबाट लाने मान्छे दौडाउँदाखेरि म चाहिँ 18 कि 19 मिनटमा म पुरै दौडेर आइसकेको थिएँ। म त्यो बेला म आफै पनि फर्स्ट भएको बेलामा। त्यो पनि जनप्रतिनिधिहरूको मात्रै दौड थियो। त्यो बेला चाहिँ म 5 किलोमिटरमा दौडेको, म त अरूभन्दा मभन्दा 1-1.5 मिनट पछाडि दोस्रो आउनु आएको। त्यो उनीहरूले चाहिँ यसमा चाहिँ जति सक्दो धावकहरूलाई चाहिँ हामी समावेश गरौँ र वडा वडाले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू हामी खेल्छौँ अघि भनिसक्यौँ। अब आर्थिक पाटोको कुरालाई चाहिँ अब अहिले ट्याक्कै तपाईँलाई यो भनेको यो गेमलाई पनि वडाले हामीले अहिले पनि सहयोग गर्न मिल्ने के रहन्छ, हामी आफ्नो पाटोबाट आर्थिक सहयोग पनि हामी गर्छौँ। विशेष गरी चाहिँ हामीले त्यो बेला धावकहरूलाई चाहिँ उहाँहरूलाई दौडनलाई प्रोत्साहन गरेर जुत्तामा चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम हौसला दिने काम चाहिँ हामी गर्नुपर्छ। विशेष हामी आफ्नो ठाउँमा चाहिँ कमसेकम नागरिक विकास संस्था आमा समूहलाई एकछिन त्यो ठाउँमा 5 मिनट तपाईँहरू 5 मिनट क्रस गरिहाल्नुहुन्छ। 5 मिनट 5 किलोमिटरको दूरी भएको हुनाले लामो समय कुर्नु पनि पर्दैन। हामीले टाइम चाहिँ एक कुरो टाइममै दौडाउने, एक कुरो टाइममै भन्दाखेरि मान्नु त्यो बाह्रै घाटबाट दौडिनु भने यो ठाउँमा यतिखेर आइपुग्नुहुन्छ भने चाहिँ 1 मिनट 2 मिनट मात्रै तलमाथि पर्छ, नत्र भने चाहिँ लगभग हामीलाई रुट पनि थाहा हुन्छ, यो समय पनि थाहा हुन्छ। त्यसलाई कार्यक्रम एक कुरो टाइममै सुरु गरौँ। र यसले एउटा नयाँ सन्देश पनि दिने। यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम कति कति राम्रो तरिकाले चाहिँ व्यवस्थित तरिकाले चाहिँ निर्धारित समयमा उहाँहरूले सुरुवात गर्नुभयो र त्यसले चाहिँ राम्रो फिडब्याक दियो भने चाहिँ हामी दोस्रो तेस्रो यसलाई लामो संस्करणमा लैजानुपर्छ। र यसलाई लाने क्रममा चाहिँ जस्तो भूतपूर्व खेलाडी मञ्चले दौडाने क्रममा चिप्स राखेर दौडाउँछ होइन। र हामीले अब त्यो बेला चिप्स राखेर चिप्स महँगो पनि रहेनछ। अब तपाईँले भन्नुभएको छ फर्म फिलअप गरेर कसरी लाने भन्ने कुरा त यसका नीति नियम तपाईँहरू आफै बनाउँदै हुनुहुन्छ, ती कुराबारे हामीलाई प्रश्न भएन होइन। यसमा चाहिँ हामीले वडाले गर्नुपर्ने र व्यक्तिगत तर्फबाट हामीले गरिनुपर्नेमा फुल्ली हाम्रो साथ सहयोग छ। यो कार्यक्रमको हामी तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन्छु। धन्यवाद।
विशेष गरेर खेलकुद विकास समितिका अध्यक्ष आदरणीय मित्र मिलन गुरुङज्यू र मेरा वडा अध्यक्षज्यूहरू, साथीहरू, जान्छ पोखरा, दौडिन्छ पोखरा र रात्रिकालीन दौडिन्छ भनेर एक आपसमा पर्यटकको केवल लेक साइड मात्र होइन कि लेक साइडबाट नजिकका सिटीहरू पनि ठाउँहरू पनि जोड्नुपर्छ भन्ने परिकल्पना साथ हामी सुरुवात गरेका छौँ। त्यसरी जुन लेक साइडको एउटा पर्यटकको ठाउँ पोखरा चिनाउनु गरेर हामी देखाइरहन्छ र त्यो आपसमा सम्बन्ध विस्तार पनि गर्ने हामी चाहिँ खालि हामी लेक साइड मात्र भन्छौँ भने यो ठाउँ पनि छ नि त्यो घुम्ने ठाउँहरू भने जस्तै गरेर रात्रिकालीन दौड त्यो एउटा सम्बन्ध सुधार्छ भन्ने कुरा परिकल्पना गरेका छौँ। र यो जुन यो पोखरा क्लिनिकको आदरणीय जुन कुरा ल्याउनु भएको छ त्यसलाई चाहिँ देखाउँ। हामी चाहिँ अघि भन्छ हाम्रो पनि केही दायित्व हुन्छ भनेर हामी सुरुवात गरेछौँ। यो कार्यक्रम पूर्ण सफलता कामना गर्छ।
विकास संस्था, आमा समूह, युवाहरू सबैलाई सहभागी हुने जुन जुन क्राइटेरिया छ त्यसमा सहभागी गराउने र त्यसलाई अलिकति सफल बनाउनु, भव्य रूपमा सफल बनाउनु र मेरो क्षेत्रमा जुन दौड आउँदाखेरि खेलकुद विकास संस्था, आमा समूह, त्यहाँको नागरिकहरूलाई अलिकति उत्साहित खेलाडीहरू दौडमा भाग लिन उत्साहित बनाउनको लागि पनि सहयोग गर्नेछु। र यो आर्थिक कुरा त अब ठुलो रकम पनि रहन्छ, जम्मा 51,000 छ अहिले पहिलोचोटि भएको हुनाले यो अहिले सफल भयो भने यसलाई मलाई लाग्छ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा मैले पनि अर्को वर्ष बजेटको कुरामा 6 नम्बर अफिसमा भनिसक्नुभयो, हामीले के सहयोग गर्नुपर्छ, आगामी वर्ष यसलाई भव्य रूपमा सफल बनाउनको लागि मेरो वडाको